हेलो, welcome back छ मेरो च्यानल लेख अफिसियलमा। आज हामी यहाँ दसबिघे भन्ने ठाउँमा आएको छौँ। दस बिघेमा भनौँ न। अब भोलि चाहिँ यो दस बिघेको मेला हो, समापन मेला। धिमालको चाहिँ एकदम ठुलो भनौँ न, ठुलो चाड। अनि भोलि समापन हो। आज धिमालको अघिल्लो दिनको तयारी के छ भनेर चाहिँ हामी यहाँ आएको छौँ। के छ हौ राज आशिष? त्यहाँ भन्दै थियो त नि। ए, म त आयो होला भनेर त्यहाँ भनिदिइरहेको थिएँ मैले। भोलि बिहान पनि खोलिन्छ। अनि तयारी यसरी भइरहेछ अहिले। चटक्क यो स्टेज हो यो चाहिँ। यहाँ के लेखेको छ भन्दाखेरि सिरिजात जात्री समापन कार्यक्रम 2081, धिमाल जातिको पहिचान, राष्ट्रको शान, धिमाल स्वायत्त क्षेत्र प्राप्ति हाम्रो अभियान भनेर लेखेको छ है बोर्डमा चाहिँ। अनि यहाँ चाहिँ स्टेज राम्रो बनाउँदैछ भोलिको लागि हो यो चाहिँ। यो धिमालहरूको चाहिँ कस्तो भने जेठ 2 गते लेटाङबाट सुरु हुन्छ। त्यो भित्र चाहिँ अब दिनमा दुईटा तिनटा अब मेलै नभए पनि पूजाहरू चाहिँ भइ नै राखेको हुन्छ।
असार दुई।
अन्तिम मेला यो धिमाल जाति विकास केन्द्र पनि हो, यो केन्द्रीय कार्यालय हो। अनि स्टेजहरू चाहिँ यसरी बनिएको छ अहिले वरिपरि। अब यो चाहिँ मेलाको अघिल्लो दिन चाहिँ के के हुन्छ भनेर चाहिँ म यहाँ देखाउन गइरहेको छु। मेलाको दिनहरू चाहिँ सबै अब पिङहरू चाहिँ तयार भइसकेको छ। अब यहाँ जोड्ने कामहरू भइरहेछ, माइकहरू जोड्ने ओर्ने, अब यो लड्डु सड्डु पकाउने अहिले एकछिनमा स्टार्ट हुन्छ बेलुकैदेखि। उता आफ्नो आफ्नो ठाउँहरू रोजिसकेका छन् कतिले। अब यसमा चाहिँ अब पिङ त रेडी नै भइहाल्यो। उता थान छ, जाउँ न थानमा अलिकति खिचौँ। यहाँ चाहिँ हामी अहिले यहाँ हात्तीको यहाँ मूर्ति छ। हामी चाहिँ अब यो हात्तीलाई चाहिँ विशेष गरी हामी पूजा पनि गर्छौँ। यहाँ थान छ, हामी मन्दिरलाई थान भन्छौँ। यो भित्र चाहिँ अब पूजाआजा हुन्छ। त्यसमा हात्तीहरू राखिने यताउति धेरै नै छ त्यहाँ। अब प्रक्रिया अब पुरै त अब थाहा छैन होइन। अब यहाँ चाहिँ त्यही तरिकाले नै पूजा गरिन्छ आफ्नो संस्कृति। अब यहाँ धुमधाम पूजा हुन्छ यो थानहरूमा चाहिँ। त्यहाँ ठुलो छ भने यता अलिक सानो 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 हुँदै जान्छ। अनि यहाँ हाम्रो गणेश भगवानको प्रतिमा मजाको छ। मेलाको अघिल्लो दिन चाहिँ के के हुँदो रहेछ भनेर देखाउन गइरहेछौँ। यहाँ हाम्रो भान्जा छ। साउन्ड सिस्टमको चाहिँ उहाँहरू एकदम भेटरान हुनुहुन्छ। कहाँ यहाँ पनि लाउन आँटेको? कतिवटा लाउने यहाँ? आमामामा, यहाँ पनि माइक झुन्ड्याउने अरे। अब यत्रो ठुलो छ रुख, लडिन्छ नि फेरि। अब यहाँ माइक झुन्डिन्छ, एकदम साउन्ड चाहिँ मजाले अब व्यापक भोलिको लागि। यता छ दस बिघेको भवन। अहिले अँधेरो भइसकेको छ। भरैसम्ममा यहाँ मेलै जस्तो नै हुन्छ अघिल्लो दिन भए पनि। यहाँ लड्डु सड्डु पोल्ने ओर्ने आफ्नो ठाउँहरू रोज्ने सबै कामहरू हुन्छ।
भोलिको भोलिपल्ट पनि यो हुन्छ अरे।
अब
अलिक सानो।
आज चाहिँ अब यस्तै हो।
चलाउनु थालिसक्यो।
त्यो चाहिँ के चाहिँ हुन्छ भनेर चाहिँ म यहाँ अपडेट गराउँदैछु, मेलाको अघिल्लो दिन के के हुँदो रहेछ भनेर। यो चाहिँ अन्तिम मेला हो। यो धिमाल विकास केन्द्रको केन्द्रीय कार्यालय जहाँ छ त्यहीँ नै हो। उर्लाबारी 3 मा पर्छ, उर्लाबारी 3 मङ्गलबारेमा। हजुरहरूलाई पनि निम्तो छ, आइदिनु होला, भिजिट गरिदिनु होला। आफ्नो संस्कार बचाउँ सबैले। यहाँ पोलहरू पनि गाडेको रहेछ। यो ग्राउन्ड पो बनाउन आँटेको त यहाँ त फुटबल पोलहरू गाडेको रहेछ 11 साइजको।
सानलारी जस्तै।
यो त अनि ठुलो ग्राउन्ड पो रहेछ त यार। उतापट्टि एउटा पोल छ, यहाँ एउटा पोल छ भने त्यो चाहिँ एउटा यसलाई चाहिँ फुटबल ग्राउन्डको रूपमा अहिले यसलाई चाहिँ यो गरिँदैछ अहिले।
Mangalabari football ground, Salbari football ground नजिक।
मङ्गलारे भन्दा पनि अब धिमाल जातिको कम्पाउन्डभित्र हो। अब के हो के राख्छ। अनि यस्तो कुराहरू चाहिँ सबै नै रेडी भइसकेको छ अहिले, खेल्ने कुराहरू बच्चा बच्चीलाई।
अझै आउनु बाँकी छ यहाँ।
अब अझै पनि आउँछ, भोलि बिहानदेखि पनि स्टार्ट हुन्छ। आज पनि अब फेरि तयार भइरहेको छ, धमाधम धुमधाम हुँदैछ अहिले। त्यो छोटो भिडियो चाहिँ तयार गर्न गइरहेको छु, मेलाको अघिल्लो दिनको अपडेट।
खान्न त उसले।
के खानु अब अनि? आज पनि व्यापार हुन्छ
हुन्छ, गरिदिनु नि व्यापार।
होइन? लैजाउँ,
एक पिस।
त्यही राख, वहीँ राख भने त्यही राख, कहाँ राख्ने आफ्नो विचार तिम्रो मनले के भन्दैछ?
मनले त यतै भन्छ।
त्यही राख्नु।
यो आजकै लागि हो। अब भोलिको लागि आजको लागि सबै तयार होला नि त। यो
खाऊँ न एक पिस।
एक पिस खाने, यो एक पिस दिनु अरे हौ। यहाँ चाहिँ भोलिको लागि सबै कुरा तयार हुँदैछ।
दुईटा जेलेबी।
यो चाहिँ भोलिको लागि आजको लागि, आजै पनि मेला जस्तै छ यहाँ चाहिँ है। कस्तो दामी बनाउँदैछ, ताजा ताजा खाऊँ न त आज। ऊ पकड त, पैसा दे अरू। अब होस् आज, अब भोलि नै लाने सबै। ल मेलाको अघिल्लो दिन नै हामीले चाहिँ यसको उद्घाटन गऱ्यौँ हामीले।
तातो तातो रहेछ।
अहिले चाहिँ लाग्यो, अब हामी लाग्छौँ, किनभने हाम्रो उता 1 गते पूजा उर्लाबारीतिर पनि छ, त्यहाँ पुग्नुपर्ने हो।
यता चाहिँ के घर हो?
आज एकछिन चस्स अघिल्लो दिन चाहिँ के के हुँदो रहेछ त भनेर यसो भिडियो लिन आएको हो, हेरिदिनु होला। सबै तयारी हुँदो रहेछ होइन, के के हुँदो रहेछ भनेर चाहिँ अलिकति आएको मात्रै हो, अब खास केही पनि होइन, हजुरहरूलाई जानकार गराउन मात्रै आएको हो। ल त आजलाई यति नै, आजलाई बिदा हुन्छौँ। नेक्स्ट ब्लग भोलिको लागि तयार हुन्छ, हेरिदिनु होला। दसबिघे ढङढङ्गे मेला, अन्तिम मेला, समापन मेला भनौँ न, भोलि लास्ट हो, असार 3 गते। ल त